राष्ट्रपतिबाट संवैधानिक परिषद सम्बन्धी विधेयक पुनर्विचारका लागि प्रतिनिधि सभामै फिर्ता। देउवाले बोलाए पदाधिकारी बैठक, मन्त्रीहरू पनि सामेल। प्रधानमन्त्री केपी ओलीको कार्यशैलीलाई लिएर काङ्ग्रेसभित्र असन्तुष्टि चर्कियो। मन्त्री हेरफेरको गृह कार्यमा प्रधानमन्त्री ओली काङ्ग्रेसको निर्णय पर्खँदै। सामाजिक सञ्जाल विधेयक आपत्तिजनक भन्दै जस्ताको त्यस्तै पारित हुन नदिने गगन थापाको चुनौती। उज्यालो नेपाल अभियान बोकेर राजनीतिमा ओर्लिए कुलमान घिसिङ। ओली देउवालाई चुनौती दिँदै रवि र बालेनसँग सहकार्य गर्ने इच्छा। जेनेभाको पत्र लत्याउँदै रेडक्रसलाई फेरि गठबन्धनको भातृ संस्था बनाउने तयारी। माओवादी महासचिवको तर्क, विद्या भण्डारीलाई प्रतिबन्ध लगाउने एमालेको निर्णय संविधान विपरीत छ। बाजुरामा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु, 16 जना घाइते। प्रधानमन्त्रीलाई हावादारी कुरा नगर्न सभामुखबाट रुलिङ हुनुपर्ने माग। स्वास्थ्य बीमा नवीकरण नगर्नेले 17,500 रुपियाँ तिर्नुपर्ने। सेयर बजारमा हाइड्रोपावर सेक्टरले बनायो नयाँ रेकर्ड। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान साम्बालाई मर्स्याङ्दी गाउँपालिकाको सम्मान। एनएसपीएलका लागि खेलाडी दर्ता प्रक्रिया खुल्ला लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदा झैँ आज पनि हामी तपाईहरुमा समाचार ब्रेकिङ न्युज अपडेट तपाईहरुलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। राष्ट्रपतिबाट संवैधानिक परिषद सम्बन्धी विधेयक फिर्ता पठाएपछि सरकार नैतिक सङ्कटमा परेको सम्बन्धी समाचारको प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकलाई पुनर्विचारका लागि प्रतिनिधि सभामा फिर्ता पठाएका छन्। सो संशोधन संविधानको मर्म र भावना तथा लोकतान्त्रिक मूल्य मान्यता र विश्वव्यापी अभ्यास प्रतिकूल भएकाले संविधानको धारा 113 को उपधारा 3 बमोजिम पुनर्विचारका लागि विधेयक उत्पत्ति भएको प्रतिनिधि सभामा बिहिबार फिर्ता पठाएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। सदनबाट पारित भई आएको सो संशोधन विधेयक प्रमाणीकरणका लागि गत असार 31 गते राष्ट्रपति समक्ष आएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली मन्त्रीमण्डल पुनर्गठनको चरणमा पुगेका छन्। एमाले अध्यक्ष समेत रहेका ओली पार्टीको बैठक सके लगत्तै मन्त्रीमण्डल पुनर्गठनको गृह कार्यमा लागेका हुन्। बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्री ओली बिहिबार दिनभर सार्वजनिक कार्यक्रममा समेत सहभागी भएनन्। उनी लगातारको एमाले केन्द्रीय कमिटी बैठक र त्यसअघि विभिन्न कार्यक्रममा व्यस्त रहेका थिए। बिहिबार सार्वजनिक कार्यक्रममा सहभागी नभएर बालुवाटारमै आन्तरिक अध्ययनमा ओली जुटेका हुन्। पार्टी बैठक पनि सकियो, समयको चाप खासै छैन, बालुवाटार स्रोतले भन्यो। मन्त्री नियुक्त गर्दा एक वर्षका लागि भनिएकाले त्यो समय पनि पुरा भयो। अब हेरफेर गर्ने गरी आन्तरिक अध्ययन गरिरहनु भएको छ। तर प्रधानमन्त्री ओलीले मन्त्रीहरूको हेरफेरबारे सत्ता साझेदार दल नेपाली काङ्ग्रेससँग औपचारिक छलफल भने गरिसकेका छैनन्। अनौपचारिक कुराकानी त भएको हुनुपर्छ, तर औपचारिक रूपमा काङ्ग्रेससँग पनि छलफल भइसकेको जस्तो लाग्दैन, बालुवाटार स्रोतले भनेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पदाधिकारी बैठक बोलाएका छन्। 9 बजे आफ्नै निवास बुढानीलकण्ठमा बस्ने गरी बैठक बोलाएको मुख्य सचिव कृष्णप्रसाद पौडेलले बताएका छन्। उनका अनुसार बैठकमा पदाधिकारी, पूर्व पदाधिकारी सहित सरकारमा रहेका केही मन्त्रीहरूलाई पनि बोलाइएको छ। बैठकमा पार्टीभित्रको आन्तरिक गतिविधि, एमालेसँगको सहकार र पार्टीबाट सरकारमा गएका मन्त्रीहरूको समीक्षा लगायत विकसित राजनीतिक घटनाक्रमबारे छलफल हुने जनाइएको छ। सरकारले अघि बढाएको विभिन्न विधेयक र प्रधानमन्त्री ओलीको कार्यशैलीलाई लिएर काङ्ग्रेसभित्र असन्तुष्टि चर्किएको छ। यता अनुशासन आयोगको कारवाहीले पनि इतर पक्ष बिच्किएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमाले आउन नदिने निर्णयलाई लिएर प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले कडा प्रतिक्रिया दिएको छ। महासचिव देवप्रसाद गुरुङले पूर्व राष्ट्रपति भण्डारीलाई राजनीतिमा आउन नदिने एमालेको निर्णय संविधान अनुकूल नरहेको बताएका हुन्। मंगलबार मध्यराति सकिएको एमाले केन्द्रीय कमिटी बैठकले विद्या भण्डारी पार्टी सदस्यता खारेज गर्दै राजनीतिमा फर्किन नदिने गरी बन्देज लगाएको थियो। राष्ट्रपति जस्तो सम्मानित पदमा पुगिसकेको व्यक्ति फेरि सक्रिय राजनीतिमा आउँदा अहिलेको व्यवस्थामाथि नै प्रश्न उठ्ने एमालेको निष्कर्ष थियो। उता स्वयं राष्ट्रपति भइसकेकी व्यक्तिका लागि समेत राम्रो नहुने तर्कसहित एमाले नवीकरण भइसकेको सदस्यता समेत खाइदिएको हो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सामाजिक सञ्जाल सम्बन्धी विधेयक 2081 आपत्तिजनक रहेको बताएका छन्। काठमाडौँमा बिहिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकारले संसदमा सामाजिक सञ्जाल सम्बन्धी विधेयक दर्ता गराएको तर यसलाई जस्ताको तस्तै पारित हुन नदिने बताएका छन्। सामाजिक सञ्जाल सम्बन्धी विषय प्रधानमन्त्रीदेखि हुनेवाला प्रधानमन्त्रीसम्मका लागि महत्त्वपूर्ण रहेको बताए। उनले विधेयकमा रहेको विषयवस्तुहरू आधारभूत रूपमा नै गलत रहेको बताए। प्रधानमन्त्रीदेखि हुनेवाला प्रधानमन्त्रीहरूलाई यो विषय चाहिएको छ, त्यसको प्रमाण अहिले संसदमा आएको विधेयक हो। संसदमा आएको विधेयक आपत्तिजनक छ। त्यो विधेयक जस्ताको त्यस्तै पारित हुँदैन।
हामी हुन दिँदैनौँ, महामन्त्री थापाले भने। त्यसको कन्सेप्ट फन्डामेन्टली त्यो गलत छ। आधारभूत रूपमा किन गलत छ भने त्यसलाई नियन्त्रणमा गर्नुपर्छ भन्ने सोचबाट आएको छ। विधेयकले अहिलेको पुस्ताको अधिकारलाई नियन्त्रण गर्ने बताए। सामाजिक सञ्जालको सही प्रयोग गर्नेतर्फ लैजानुपर्नेमा डराएर नियन्त्रणमुखी विधेयक ल्याएको महसुस भएको गगन थापाको आरोप छ। बाजुराको हिमाली गाउँपालिका 5 क्युडीबाट धुल्लाचौरतर्फ जाँदै गरेको जीप दुर्घटनामा परी 3 जनाको मृत्यु भएको छ भने 16 जना घाइते भएका छन्। दुर्घटनामा परी ज्यान गुमाउनेमा हिमाली गाउँपालिका 5 का अन्दाजी 60 वर्षीय बाचा रोकाए, 65 वर्षीय बिचौरा रोकाए र 35 वर्षीय जुनेली रोकाए रहेका छन्। 3 जनाको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाजुराका सूचना अधिकारी प्रहरी निरीक्षक देवबहादुर चौधरीले बताएका छन्। त्यस्तै 16 जना घाइतेमध्ये 7 जना नेपाली सेनाको हेलिकप्टर मार्फत सुर्खेत लगिएको छ। बाँकी 9 जना घाइतेलाई हिमाली गाउँपालिकाको एम्बुलेन्सबाट कोल्टी अस्पताल लगिएको छ। सरकारले समयमै स्वास्थ्य बीमा नवीकरण नगर्ने सेवाग्राहीलाई अब 4 गुणासम्म रकम तिर्नुपर्ने नीति ल्याएको छ। स्वास्थ्य बीमा कार्यक्रम कार्यान्वयन निर्देशिका 2082 अनुसार नवीकरणको म्याद छुट्याउनेले अब सुविधाको साटो आर्थिक भार बेहोर्नुपर्नेछ। स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर रघुराज काफ्लेले स्वीकृत गरेको संशोधित अनुसूची अनुसार बीमा म्याद सकिएको 3 महिनाभित्रमा नवीकरण गरेमा प्रिमियम रकमसहित थप 350 तिर्नुपर्नेछ। हाल सरकारले 5 जना परिवारका लागि 3500 प्रिमियम तोकेको छ, जसबाट 1 लाखसम्मको सेवा पाइन्छ। समय कटाएर 6 महिनाभित्र नवीकरण गर्दा भने 4550 तिर्नुपर्ने हुन्छ। यस्तै बिमाको म्याद समाप्त भएको 6 महिनादेखि 1 वर्षभित्र नवीकरण गर्दा 5250 तिर्नुपर्ने बोर्डले जनाएको छ। 1 वर्षपछि नवीकरण गर्दा भने 7000 तिर्नुपर्नेछ। यस्तै 2 वर्षपछि नवीकरण गर्दा 10,500, 3 वर्षमा 14,000, 3 वर्षभन्दा पछि 17,500 रकम तिर्नुपर्ने हुन्छ। नवीकरण गर्ने सम्बन्धी कार्यविधि बोर्ड बैठकबाट असार 24 गते स्वीकृत भइसकेको छ। तपाईलाई यो नियम कस्तो लाग्यो? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साउनको पहिलो साता सकिन लाग्दा पनि पर्याप्त पानी नपर्दा चितवनका किसान खडेरीको चपेटामा परेका छन्। पानीको अभावले जमिन सुक्न थालेको छ भने धान रोपाइमा समेत समस्या भएको किसानहरूले गुनासो गर्न थालेका छन्। धान रोपेर बाली हरियो हुने समय भए पनि पर्याप्त सिँचाइ नपुगेकाले अधिकांश स्थानमा रोपाई ढिला भइरहेको छ। खोला नाला र नदीमा पानीको सतह घटेपछि किसान पालो मिलाएर सिँचाइ गर्न बाध्य छन्। भरतपुर महानगरपालिका अन्तर्गत पश्चिम चितवनका क्षेत्र नारायणी लिफ्ट सिँचाइ प्रणालीमा निर्भर छन्। खगेरी खोलामा पानी सुक्न थालेपछि नारायणी लिफ्टको पानी खगेरी नहरमा हालेर सिँचाइ गर्नुपर्ने अवस्था आएको छ। यति बेला देशभर पानी नपरेर किसानहरूले राम्रोसँग रोपाइँ समेत गर्न पाइरहेका छन् भने देशभर गर्मी पनि अत्याधिक रूपमा बढेको बताइएको छ। आईएफआरसीको चेतावनीको बावजुद सरकारमा नेपाल रेडक्रसमा पुनः दलीय भागबण्डाको अन्तिम तयारीमा जुटेको छ। स्रोतका अनुसार यसका लागि गठबन्धन दल काङ्ग्रेस र एमाले बीच 50-50% हुने गरी 33 सदस्यीय तदर्थ समिति बनाउने सहमति भइसकेको छ। सम्भवतः अब बस्ने मन्त्री परिषद बैठकले यसबारे निर्णय गर्नेछ। यस सम्बन्धी प्रस्ताव समाज कल्याण मन्त्रालयको क्याबिनेटमा लग्ने गरी तयारी भएको हो। काङ्ग्रेस निकट जनकपुरका विनोद कुमार शर्माको अध्यक्षतामा तदर्थ समिति बनाउने गरी गृहमन्त्री रमेश लेखकले हिजो र अस्ति प्रधानमन्त्रीसँग छलफल गरेर भागबण्डा टुङ्ग्याएको स्रोतले बताएको छ। त्यस्तै एमालेबाट विदुर सुवेदीलाई महामन्त्री बनाउन लागि छ। धनकुटाका सुवेदी हाल एमाले निकट राष्ट्रिय मानवाधिकार तथा सामाजिक न्याय मञ्च नेपाल मानवाधिकार एलायन्सका अध्यक्ष हुन्। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीका कतिपय अभिव्यक्तिलाई हावादारी अभिव्यक्तिको संज्ञा दिएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले प्रधानमन्त्रीको अभिव्यक्ति गलत हुन नहुने भनेर यस निम्ति सभामुखबाट रुलिङ हुनुपर्ने माग समेत गरे। प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेर झुटको खेती गर्ने, आफूलाई इम्ली भन्ने, अन्धकारमा धकेल्ने, समाजलाई विनाशतिर लाने कुरा कदापि स्वीकार्य छैन। यसलाई करेक्सन गर्न सभामुखबाट रुलिङ होस्, सांसद शाहले भने। प्रधानमन्त्रीले राम कहाँ जन्मेको जस्ता विषय बोलेको भनेर सांसद शाहले आपत्ति जनाएका हुन्। पोखरामा उपचारार्थ बिरामीका आफन्तले आफ्नो बिरामीको मृत्यु भएको भन्दै अस्पतालमा तोडफोड गरेका छन्। पोखराको नयाँ बजारमा रहेको गण्डकी मेडिकल कलेजमा उपचारार्थ एक बिरामीका आफन्तले आफ्नो बिरामीको मृत्यु भएको भन्दै बिहिबार तोडफोड गरेका हुन्। उनीहरूले अस्पतालको प्रशासनमा तोडफोड गरेका हुन्। बिरामीका आफन्तले प्रशासनको पार्टिसन तोडफोड गर्ने क्रममा सिसा फुटेको अस्पतालले जनाएको छ। बागलुङ जिल्ला जैमिनी नगरपालिका 7 का पूर्व अध्यक्ष समेत रहेका जितबहादुर राणा स्वास्थ्य समस्या आएपछि गण्डकी मेडिकल कलेजमा उपचारका लागि आएका थिए। उपचारको क्रममा उनको साउन 7 गते निधन भएको थियो। पिसाब नलीमा समस्या भएका राणाको साउन 5 गते अपरेसन गरिएको थियो। अपरेसनपछि उनको अवस्था सामान्य थियो। अपरेसन गरेको घाउ ड्रेसिङ गर्ने क्रममा डाक्टरको लापरवाहीका कारण उनको मृत्यु भएको आफन्तको दावी रहेको छ।
सेयर बजारमा सबभन्दा धेरै बढेको सेक्टर हो हाइड्रो पावर। नेप्से परिसूचक जसमा 0.12% बढ्दा यो समूह 2% बढ्यो। विगतमा पनि धेरै पटक नेप्सेको वृद्धिभन्दा यस समूहको वृद्धि उच्च रहँदै आएको छ। हाइड्रो पावर समूह बिहिबार हालसम्मको उच्च अङ्कमा पुगेको छ। यो समूह 3941 अङ्कमा पुगेको छ। करिब 4 वर्ष अघि अर्थात् 2 भदौ 78को रेकर्ड तोडिएको छ। नेप्सेले सो दिनको रेकर्ड अझै तोड्न सकेको छैन। सो दिन नेप्से परिसूचकले 3198 अङ्कको रेकर्ड बनाएको थियो। अहिले 2982 अङ्कमा छ। यसअघि बुधबार मात्र अन्य समूहको पनि रेकर्ड तोडेको थियो। अब खेल समाचार। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्री भण्डारी साम्बालाई लमजुङको मर्स्याङ्दी गाउँपालिकाले सम्मान गरेको छ। गाउँपालिकाले बिहिबार एक कार्यक्रम गर्दै साम्बालाई सम्मान गरेको हो। गाउँपालिका अध्यक्ष अर्जुन गुरुङ, उपाध्यक्ष जुनुमाया थापा र प्रमुख प्रशासकीय अधिकृत अर्जुन चपाईले फुलमाला दोस्तलासहित सम्मानपत्रले सम्मान गरेका हुन्। साम्बाले गाउँपालिका अध्यक्षलाई आफूले लगाउने जर्सी उपहार दिएकै थिइन्। साम्बालाई मर्स्याङ्दी गाउँपालिका युवा तथा खेलकुद विकास समिति अमर माध्यमिक विद्यालयले पनि सम्मान गरेको छ। TGR sports and event management प्रणालीको आयोजनामा हुन लागेको नेपालको सबभन्दा ठूलो T10 cricket प्रतियोगिता नेपाल स्ट्रिट प्रिमियर लिग NSPL मा सहभागी हुन इच्छुक खेलाडीका लागि दर्ता प्रक्रिया खुल्ला गरिएको छ। प्रतियोगितामा सहभागी हुन चाहने इच्छुकले खेलाडीहरूले आफ्ना नाम NSPL को आधिकारिक वेबसाइट वा खल्ती एप मार्फत दर्ता गराउन सक्नेछन्। दर्ता शुल्क ब्याटर र बलरका लागि 1000 तोकिएको छ भने अलराउन्डका लागि 1200 निर्धारण गरिएको छ। खेलाडी दर्ता गर्ने अन्तिम मिति आगामी भदौ 8 गतेसम्म रहेको छ। NCPL को ब्रान्ड एम्बेसडर नेपाली चलचित्र क्षेत्रका अभिनेता, निर्माता, निर्देशक निखिल उप्रेती रहेका छन्।